गरिराख्नु भएको छ र विशेष गरी बैदामसँग मेरो विशेष सामिप्यता, विशेष एट्याचमेन्ट हुने नै भयो, किनभने म बैदामको डिएसपी भएर बसेको र यहाँ धेरै मैले जति पनि देखेको अनुहारहरू हुनुहुन्छ, धेरै चिरपरिचित अनुहारहरू हुनुहुन्छ र उहाँसँग हामी धेरै जोडिएर काम गरेका थियौँ र यसमा आगामी दिनमा पनि फेरि जोडिने नै छौँ। अहिले केही समय अब यहाँलाई थाहै छ परिस्थिति कस्तो परिस्थिति पछाडि कास्कीमा आउनु पर्यो र हाम्रो प्राथमिकता त्यतिखेर अन्य क्षेत्रमा थिए। हाम्रा प्रहरी कर्मचारीहरूलाई पुनः सडकमा उभ्याउनु थियो, त्यसै गरी समाजमा शान्ति पुनः स्थापित गर्नु थियो र क्षतिग्रस्त प्रहरीका भवनहरूलाई फेरि पुनः निर्माण गर्नु थियो र फेरि एउटा सभ्य एउटा शान्त समाज निर्माणमा नागरिकहरूसँग हामी निरन्तर अन्तर्क्रिया गरेर विभिन्न सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गरेर फेरि प्रहरी सडकमा फर्किने वातावरण मिलाउनेमा हाम्रो चाहिँ ध्यान त्यतातिर मोडियो र अहिले हामी यो विशेष गरी सामुदायिक सेवा केन्द्रहरूसँग सक्रियता साथ विभिन्न कार्यक्रमहरू गर्नुपर्ने थियो। त्यो केही विलम्ब भएको जस्तो चाहिँ मलाई महसुस भएको छ। अब हामी त्यसतर्फ चाहिँ जोरदार रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। विभिन्न सचेतनामूलक कार्यक्रमहरू र विकृति विसङ्गति हटाउन गरेका कामहरू सबै फेरिस्त त्यहाँबाट जानकारी भयो। यहाँहरूको मेहनतको म उच्च प्रशंसा पनि गर्न चाहन्छु र विशेष गरी प्रहरी भन्ने बित्तिकै सरकारको 24 घन्टा सडकमा देखिने सरकारको प्रतिनिधि हो र विशेष गरी विभिन्न समयमा अब हामीमाथि आक्रमण हुन्छन्। प्रहरीसँग कसैको दुश्मनी थिएन, नवीन कार्कीसँग यहाँ कसैको दुश्मनी थिएन, नवराज भट्टराईको कसैको दुश्मनी थिएन। म उदयपुरको मान्छे, नवराज भट्टराई तनहुँको मान्छे, बैदामकोसँग के दुश्मनी छ र अथवा कास्कीसँग के दुश्मनी छ र भने जस्तै मेरो सिपाही त्यहाँ उभिँदाखेरि उसको कसैको दुश्मनी थिएन। उसको दुश्मनी भनेको समग्र सिस्टमसँग होला, कुनै चिजसँग उसको असन्तुष्टि पोख्ने ठाउँ कहाँ छ त भन्दाखेरि ए यो सरकारको प्रतिनिधि हो, यसलाई ठोक्नुपर्छ भनेर प्रहरीप्रति आक्रोश पोख्ने हुन्। त्यस कारणले यसलाई हामीले अन्यथा लिनु हुँदैन भनेर मेरो त प्रहरी जवानसम्मलाई भन्ने गर्छौँ। त्यस कारणले खस्किएको मनोबल खस्कियो त म भन्दिनँ, बदलिएको मनस्थितिलाई फेरि उकास्नुपर्ने एउटा जिम्मेवारी थियो, त्यसमा हामी अहिले लागिरहेछौँ र अब हामी दह्रो भइसकेका छौँ भन्ने कुरा र हामी कति पनि हाम्रो कर्तव्य पालनामा डगमगेका छैनौँ भन्ने कुरा भर्खरको सडक महोत्सव जस्ता महत्त्वपूर्ण यति ठुलो महोत्सवलाई हामीले शान्तिपूर्वक कुनै पनि घटना नघटिकन हामीले सफलतापूर्वक एउटा शान्ति सुरक्षाको वातावरण बनायौँ। यसमा सबै नागरिकहरूको पनि सहयोग थियो, हाम्रो मात्र त भन्न मिलेन, सबैको हाम्रो हात्तीमाले सफल बनायो भने आगामी दिनमा पनि हामी फेरि सफल बनाउन सक्छौँ, यसमा कुनै उ भएन। र विशेष गरी 24 गतेको घटनामा जुन प्रहरी कार्यालय यो सामुदायिक सेवा केन्द्रहरूमाथि आक्रमण भयो र यो क्षतिमा पुनः कास्कीली नागरिकहरूको सहयोगमा तत्कालै पुनर्निर्माण भएर हामी फेरि 2-4 दिनमै दुरुस्त हालतमा सेवा प्रवाह गर्न सुरु गरिसकेका थियौँ। यसमा जसले सहयोग गर्नुभयो यहाँहरू म प्रतिमा हार्दिक नमन पनि भन्न चाहन्छु। र कसैले आर्थिक सहयोग गर्नुभयो, कसैले भौतिक सहयोग गर्नुभयो, आर्थिक भौतिक सहयोग नगरे तापनि जुन मनोबल बढाइदिनको लागि शब्दद्वारा पनि जुन उत्प्रेरित गरिदिनु भयो प्रहरी सडकमा आउनको लागि, त्यसको लागि पनि म कास्केली नागरिकहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी अब यसको घटनाको समीक्षा हुँदैछ, उच्च स्तरीय अनुसन्धान हुँदैछ, यसमा हामी केही नबोलौँ। तर मेरो प्रहरीको आँखाले हेर्दाखेरि र प्रहरीको एउटा जिम्मेवार अधिकृतको आँखाले हेर्दाखेरि 24 गते जुन घटनाहरू भयो कास्कीमा, त्यसको लागि म एउटा प्रहरी अधिकृतको हिसाबले यहाँको व्यवसायहरूप्रति जुन क्षति भयो त्यसमा हामीले सुरक्षा प्रदान गर्न नसकेकोमा त्यो दिन हामी सबै प्रार्थी छौँ। यो भन्नलाई म काहीँ पनि हिचकिचाउँदिनँ। जुन प्रहरीप्रतिको भरोसा थियो त्यो घटनाले गर्दाखेरि आगामी दिनमा पनि प्रहरीले सुरक्षा दिन सक्दैन कि भन्ने शङ्का उपशङ्काहरू थिए। त्यसमा नरहनको लागि र हामी एकदम अब आउँदा दिनमा होला हामीले पनि कति चिजहरू परिष्कृत गर्नुपर्छ होला, हामीले पनि कति चिजहरू तरिका बदलेर काम गर्नुपर्छ होला, त्यो चिज हामी महसुस गर्छौँ। तर त्यही भएर हामीले केही कारवाहीको प्रक्रियाहरू पनि अगाडि बढाएको थियौँ, यहाँहरू सबैलाई जानकारी छँदैछ। र हामी नेपाली यति करुणामय भनेर चिनिएको र यस्तोसम्म आताताई हामी हुन सक्दो रहेछौँ भन्ने पनि हामीले प्रमाण पनि दिएछौँ। त्यो दिन महिलालाई जिउँदै भित्र थुनेर आगो लाउने हातहरूलाई हामी नेपाली त्यो तल्लो स्तरको करुणा हराएको पनि भइसकेछौँ। हामीसँग यो संवेदना भन्ने चिज सकिएछ कि क्या हो भन्ने जस्तो फिल हुन्थ्यो हामीलाई सोद्धाखेरि। र त्यसका केही उदाहरणहरू हामी आफै भोग्दैछौँ अहिले। फेरि भिजिट भिसामा शुद्ध अब चाहिँ तपाईँको प्रतिबन्ध लगाइयो, हामीप्रति हेरिने दृष्टिकोण बदलियो विश्वको, भनेपछि कसले विजय गर्यो कसले के पायो त्यसको समीक्षा पछि होला। तर जुन अपराधिक घटनाहरू घटाइएको छ त्यसलाई अपराधिकै घटनाकै हिसाबले हामीले लिएर कार्य प्रक्रिया अगाडि बढाएको हो।
र त्यसमा हाम्रो कुनै आग्रह पूर्वाग्रह जुन पवित्र उद्देश्यका साथ आन्दोलन सुरु भएको थियो, त्यो आन्दोलनपछि आपराधिक घुसपैठले गर्दाखेरि, आपराधिक घुसपैठको कारणले गर्दाखेरि छानी छानी प्रहरी कार्यालय जो पहिले बसिसकेको थियो त्यसलाई प्रहरीसँग रिस थियो। अब प्रहरीसँग कस्तालाई रिस हुँदो रहेछ भन्दाखेरि तपाईँ हामी जस्ता सभ्य नागरिकलाई त प्रहरीसँग कहिले रिस हुँदैन। जो हिजो पनि आपराधिक पृष्ठभूमिको थियो, आज पनि त्यही मनोवृत्तिको छ र आउँदा दिनमा पनि उसको कर्म फेरि त्यतैतिर जान खोज्छ। त्यस्ता मान्छेहरू न हिजो हाम्रा थिए, न आज हुनेछन्, न भोलि नै हुनेछन्। भनेपछि त्योसँग हामी डराउनु पर्ने कुनै जरुरी छैन। त्यस्तो व्यक्तिको हिस्सा भनेको समाजमा मलाई लाग्छ 5%देखि 10% हो, 90% त सबै हामी जस्ता नागरिक, तपाईँहरू जस्ता नागरिकहरू हुन्छ। त्यस कारणले 90% नागरिक हामीसँग हुनुहुन्छ। त्यस कारणले आगामी दिनमा यस्तो घटनाहरू यो पुस्ताले मात्रै होइन, आउँदो हाम्रा जेनेरेसनले पनि कहिले देख्नु नपरोस् भन्ने एउटा शुभेच्छा राख्नु बाहेक अरू अहिलेले केही छैन। बाँकी कुरा पछि हुँदै गर्ला। र त्यो घटनामा जुन क्षति भयो त्यसको लागि म पर्यटन व्यवसायीहरूको प्रति जुन क्षति भयो, हामी प्रहरीले जुन प्रकारको भूमिका खेल्नु सक्नु पर्थ्यो होला, विशेष परिस्थिति र विशेष कारणले सकेन होला, त्यसको लागि पुनः क्षमा माग्दै आगामी दिनमा पुनः हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। र विशेष गरी यो लेक साइड नेपालकै राजधानी कास्की, कास्कीको राजधानी पोखरा, पोखराको राजधानी लेक साइड भनिन्छ पर्यटकीय हिसाबले। त्यस कारणले यो पर्यटकीय स्थललाई पर्यटन मैत्री वातावरण बनाउनमा प्रहरीले खेल्नुपर्ने भूमिकामा हामी कहीँ चुक्ने छैनौँ। तर विकृति र विसङ्गतिलाई पनि फेरि छुट्टै नजरले हेरेर त्यसलाई छुट्याएर कतिसम्म विकृति हो, कतिसम्म पर्यटन मैत्री हो भन्ने चिजलाई हामी बेला बेलामा परिमार्जित गर्दै पनि हाम्रा केही जस्तै 43 बुँदेको कुरा छ, अब यहाँ आवाजहरू उठिरहेको छ, 24 घन्टे ठिक हो कि होइन भन्ने कुराहरू पनि ज्ञापन पत्र पनि दिन आइराख्नु भएको छ हामी कहाँ पनि, जिल्ला प्रशासनमा पनि। यो विषयमा पनि फेरि एकचोटि हामीले समीक्षा गर्नुपर्छ होला, छलफल गर्नुपर्छ होला लेक साइडको व्यवसायीहरूसँग र लेक साइडको हाम्रो आम नागरिकसँग भन्ने हाम्रो छलफल भएको छ जिल्ला प्रशासन कार्यालय र मेयर साहबहरूसँग। एक दिन हामी फेरि यो विषयमा बस्नेछौँ। र यहाँ विशेष गरी चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, आदरणीय विष्णु भट्टराईज्यू। लेक साइडमा अब पर्यटन हिजो जति गाडी थियो त्योभन्दा धेरै गाडी छ र यो गाडीको पार्किङहरूलाई एकदम व्यवस्थित गर्नुपर्ने टड्कार समस्या चाहिँ मैले देखेको छु एउटा। यसलाई अब यो मेरो त म बैदामको डिएसपी हुँदादेखि यो आँखा गाडेको हो मैले, यहाँनिर पार्किङ स्थल बनाऊ भनेर। यत्रो पर्यटकीय राजधानी भनेको छौँ, लेक साइड यत्रो पर्यटनहरू आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले पार्किङ कहाँ गर्ने त भनेर त हामीले त देखाइदिनु पऱ्यो नि त यहाँ गएर पार्किङ गर भनेर। पोखराको फेरि अर्को एउटा नराम्रो बानी के छ भने आफ्नै सटर अगाडि पनि गाडी पार्किङ गर्नु पऱ्यो, त्यहाँभन्दा 10 कदम पनि हिँड्नेवाला हुनुहुन्न कोही पनि। अनि व्यवसायीहरूले सडक त सवारी चलाउनलाई बनाएको हो, फुटपाथ हिँड्नलाई बनाएको हो नि। फुटपाथमा पनि पार्किङ हेर्नु होला, सटरवालाहरू सबैले आफ्नो सटर अगाडि फुटपाथमा मोटरसाइकल स्कुटर पार्क गरिदिनुहुन्छ, अनि त्यसपछि अगाडि सडकमा पार्क गरिदिनुहुन्छ। अनि बाहिरबाट आउने सेवाग्राहीलाई चाहिँ हामीले स्थान कहाँ दिने त? उहाँहरूले त त्यहाँ एउटा पिक एन्ड ड्रप गर्नलाई गाडी राख्ने पनि ठाउँ छैन अहिले एक साइडमा हेर्ने हो भने हामीले। है सेवाग्राही मैत्री त छैन नि हाम्रो यहाँको व्यवसाय। आफ्नै व्यवसायीले भर्याइदिएको छौँ, आफ्नै कामदारले चाहिँ सडक भर्याइदिएको छौँ भने बाहिरबाट आउने सेवाग्राहीले त बिचरा पिक एन्ड ड्रप पनि समस्या छ यहाँ। भनेपछि यसको बारेमा हामीले विशेष चिन्ता चाहिँ गर्नुपर्ने समय आएको जस्तो लागेको छ मलाई। र एकचोटि घनीभूत छलफल गरेर अब यसमा होला जग्गाहरूमा समस्या होला, तर पार्किङ चाहिँ हामीले दिनैपर्छ, तोकिदिनैपर्छ, यो ठाउँमा पार्किङ गर भनेर। तोकिएन भने यो पर्यटन मैत्री हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यसलाई र अर्को सडक वान वे, केही सडकहरू अब वान वे गर्न जरुरी भइसकेको छ यहाँको पनि। काठमाडौँमा धेरै ठाउँमा छन् भने हामीले पनि यहाँ त्यो अभ्यास गर्न सकिन्छ। लामो होइन, छोटो छोटोलाई कताबाट छिर्ने कताबाट निस्किने मात्रै बनायो भने सहज आगमन भइरहन्छ। होइन भने एउटा ठुलो बस, दुईवटा ठुलो बस आइदिएर क्रस हुन लाग्यो भने त्यहाँ चाहिँ जाममा फस्नुपर्ने अवस्थाहरू छ। यी चिजहरूमा पनि हामी सामुदायिक सेवा केन्द्र, यहाँका नागरिक, पर्यटन व्यवसायी, त्यसै गरी जनप्रतिनिधिहरू सबैको छलफलमा गर्न जरुरी छ जस्तो लाग्छ। र यसको लागि पनि छिट्टै हामी छलफलमा जुट्नुपर्छ जस्तो लाग्छ। र अहिले विशेष गरी सामुदायिक सेवा केन्द्रले जुन गर्नुभएको छ विभिन्न सचेतनामूलक कार्यक्रमहरू, एउटा जिल्लाको ट्रेन्ड के छ भने अहिले सबैभन्दा मैले अस्ति एउटा एनालाइसिस गरेको थिएँ, एक वर्षमा 19 करोड पैसा यहाँ अनलाइन ठगीबाट बाहिर जाँदो रहेछ कास्कीबाट। यो भनेको धेरै भयावह अवस्था हो। अब हामीले चाहिँ फेरि त्यो नजानेकोले होइन, जान्ने मान्छेले पैसा हाल्नुहुन्छ खुरुखुरु लोभमा। अनि अचम्म त के लाग्छ भने 1 करोड 21 लाख रुपियाँ हाल्नु भएको छ क्या एकजना महिलाले। अनि उहाँलाई सोध्यो भने तपाईँको छिमेकीले तपाईँलाई 5 लाख रुपियाँ कागज नहेरिकन दिनु त बाबु भन्नु भने दिनुहुन्छ भन्दा उहाँ दिन तयार हुनुहुन्न। छिमेकीलाई चाहिँ जसलाई चिनेको छ, ठेगाना थाहा छ, अनुहार देखेको छ, तर त्यो अनलाइन ठगी गर्ने मान्छे अनुहारै देखेको छैन, चिनेको पनि छैन, फोन नम्बर पनि छैन, जम्मा जम्मी अनलाइनमा कुरा गरेर पत्याएर करोड करोड पैसा हाल्नु भएको छ। यस्ता योहरू सचेतना फैलाउनु एकदम जरुरी भएको छ। अनि यसमा चाहिँ अलिकति अब हामी सबै सामुदायिक सेवा केन्द्रहरूले व्यापक यो अनलाइन ठगीको सचेतना फैलाउन अहिलेको सबैभन्दा कास्कीको टड्कारो यो छ, मैले यो जानकारी पनि गराएँ। र साइबर माध्यम, इन्टरनेट माध्यमबाट हुने अपराधहरू पनि अहिले अब एआईको जमाना आइसक्यो, कुन फोटो सत्य हो, कुन भिडियो सत्य हो, कुन असत्य हो छुट्याउन गाह्रो भइसक्यो। यहाँबाट पनि हाम्रो ठुलो आगामी दिनमा ठुलो खतरा देखिन्छ यो हाम्रो समाजको लागि र यसको लागि पनि गर्न तयारी छ। तयारी गर्नुपर्ने आवश्यक देखेको छु मैले सामुदायिक सेवा केन्द्रहरूबाट सँगै मिलेर। र यो जुन अब अन्तिममा फेरि म पुनः भन्दैछु, यो जुन हल यो हाम्रो यो बैदामको सामुदायिक केन्द्रमा जुन अघि यहाँ वाचन गर्नु सहयोग गर्नेहरूको, त्यसमा मैले अपेक्षा गरेको धेरै नामहरू आएन, सायद समन्वय अलिकति कम भएर होला, आउँछ यहाँनिर, त्यो ठुलो चिन्ता विषय छैन, किनकि बैदामलाई मैले चिनेको छु। यहीँ हुनुहुन्छ मङ्गल दाईहरू, विष्णु दाईहरू यहीँ हुनुहुन्छ। हामीले एक चुट्कीमा 34 लाख 35 लाख उठाएर हामीले बैदाममा भवन बनाएको थियौँ, ब्यारेक भवन। हिरुपुन दिदी हुनुहुन्छ यहाँ? हिरुपुन दिदी जानुभएछ, उहाँकै नेतृत्वमा हामीले चाहिँ भवन निर्माण समिति बनाएर 34-35 लाख पैसा उठाएर हामीले त्यो ब्यारेक बनाएको थियौँ। त्यतिखेर प्रहरीको ब्यारेक अभाव थियो। पछि।